बाबुराम र माधव नेपालको टाउको जुन झोलामा लिएर आउनुहुन्छ त्यही झोलामा 50 लाख राखिदिन्छु। काङ्ग्रेसमा गएर संसद खान मिल्छ तर पार्टी खोल्न मिल्दैन। के हो पार्टी भनेको? खराब त होइन नि। हिजो पोखराको प्लेन क्र्यास भयो, मान्छे प्लेन त चढेकै छैन। प्रचण्डजी आउनुभयो 47 सालको संविधान खानका लागि। गिरिजा प्रसाद कोइरालाले 51 सालमा आफ्नो बहुमतको सरकार विघटन गर्नुभयो अनि दुइटै एकै ठाउँबाट सञ्चालित हुँदा रहेछन्। अनि गिरिजा प्रसाद कोइरालाले फलानु मान्छे मार्दै भनेपछि प्रचण्डजी मार्ने। मैले अहिले हेर्दा हामीसित अब यो संविधान खारेज गरेपछि अर्को संविधान ल्याउने हैसियत छैन। अहिले हाम्रो समस्या हाम्रो 2 इन्चको घाँटी छ, हामीहरूले 4 इन्चको हड्डी निल्न कोसिस गर्दैछौँ। कोही मान्छे छैनन्, एकजना ज्यान मारा मान्छे मारो भने 20 वर्ष जेल बसेको छ। 17,000 मार्ने मान्छे उसका पछाडि मान्छे छन्, ऊ प्रधानमन्त्री भएर हिँडेको छ। यति जम्मै कुरो भन्ने छ, विषयमा मात्रै सीमित हुन्छु म। हाम्रो भूमिका के? देश समाप्त हुन आँटो, भ्रष्टाचार व्याप्त हुन आँटो, दिनदाडै मान्छेलाई गोली हानेर मार्न थाले, नेपालमा रोजगार छैन, जनतालाई यो व्यवस्थाप्रति विकल्प खोजे। अब त्यो विकल्प के हो त्यति भनिदिनु परे पुग्छ अहिलेलाई जनतालाई। त्यसका लागि हामी पहिले देशभक्तहरू एक होइदिनु पर्यो। राष्ट्रवादी देशभक्त जसले भन्छ, जसको हेड अफिस सिमानाभन्दा बाहिर छैन, नेपालकै सिमानाभित्र एक हुने मान्छे एक भइदियो भने त्यो जनताको अपेक्षा पुरा हुन्छ। यो कार्यक्रममा मलाई पनि धेरै मान्छे बोलाएको, उहाँले लिस्ट दिनुभयो। मैले आयोजकलाई सोधेँ को को आउनुहुन्छ भनेर सोधेँ। मैले पहिले दिएँ कमल थापाजी आउनुहुन्छ भने, होइन लिङ्गदेल आउँछ भने कमल थापा आउनुहुन्न भन्नुभयो भन्ने समाचार सुने। अनि केशरबहादुरजी आउनुहुन्छ भनेको होइन, म त कमल थापा आउनुहुन्छ भने म आउँदिनँ भन्नुभयो भन्ने सुने। यो हामी एउटा कहावत भन्थ्यौँ, ज्याला नमिलेको कप सिउने भन्छ। एउटै मन्त्री परिषदमा बस्छन्, त्यसमा छुवाछुत छैन। मन्त्री दियो भने छोरालाई खुवाउँछन्, त्यसमा पनि छुवाछुत छैन। तर देशका लागि एकै ठाउँ बसेर छलफल गरौँ न, के के छ तपाईँहरूका छुवाछुतका कुरा, लिनु दिनेका कुरा के के छन्, ती जम्मै कुरो बाहिरै राखेर आउनुहोस्, देशमा मात्रै छलफल गरौँ न आज भन्दा उहाँलाई देशको चिन्ता छैन। बाँकी जो हामी आएर बसेका छौँ सब आफ्नो डम्फु बजाएर हिँड्छौँ। अब जम्मैको सहमतिको बिन्दुमा आउनुपर्छ। सहमतिको बिन्दु भनेको यो 72 सालको संविधानले यो देश चल्दैन, त्यसमा जम्मै सहमत हौँ। चल्छ भन्ने कोही मान्छे हुनुहुन्छ भने उहाँ गए हुन्छ। त्यो 72 सालवाला अरू नै छन् मोर्चाहरू। जब यो 72 सालको संविधान चल्दैन भन्ने हामीहरू निष्कर्ष निकालेपछि के ल्याउने हामी छलफल गरौँ। मैले अहिले हेर्दा हामीसित अब यो संविधान खारेज गरेपछि अर्को संविधान ल्याउने हैसियत छैन। हामीहरूले जहाँबाट बाटो बिगार्यौँ फिर्केर त्यहीँ आउनुपर्छ। हामी 47 सालमा आउँ। 47 सालको संविधान जम्मै पार्टीले बनाएको, माओवादीका प्रचण्डका गुरु निर्मल लामा पनि थिए त्यहाँ। र त्यो संविधान काम लाग्ने होइन कि भन्दा 47 सालमा संविधान आयो, 51 सालमा 10.5% आर्थिक वृद्धि दर थियो। म बारम्बार भन्ने गर्छु उदाहरणलाई, त्यतिखेर स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9,000मा बिक्री हुन्थ्यो, अहिले 300 छ। राम्रो रहेछ नि संविधान। त्यो संविधान अहिले जीवित भइरहेको भए यो देश धेरै अगाडि बढिसकेका हुन्थ्यो। तर हाम्रा केही साथीभाइलाई, केही मित्र राष्ट्रलाई त्यो संविधानमा चित्त बुझेन। अनि प्रचण्डजी आउनुभयो 47 सालको संविधान खानका लागि। गिरिजा प्रसाद कोइरालाले 51 सालमा आफ्नो बहुमतको सरकार विघटन गर्नुभयो अनि दुइटै एकै ठाउँबाट सञ्चालित हुँदा रहेछन्। अनि गिरिजा प्रसाद कोइरालाले फलानु मान्छे मार्दै भनेपछि प्रचण्डजी मार्ने, फलानु जिल्ला आक्रमण गर्दै भनेपछि आक्रमण गर्ने। माओवादीको उत्पादन त काङ्ग्रेस पो रहेछ त। अहिले प्रचण्डजीले भनिसक्नुभयो। त्यसैले हामी भनौँ 47 सालको संविधानमा टेकौँ। राजाको अधिकार पनि सीमित छ।
त्यहाँ बहुदल पनि छ, लोकतन्त्र पनि छ, जम्मै थोक छ। हो, आवश्यक संशोधन गरौँला। सानो संरचना छ, अहिले जस्तो 886 संसद छैनन्, 8वटा राष्ट्रपति छैनन्, 8वटा प्रधानमन्त्री छैनन्, 8वटा सभामुख छैनन्। अहिले हाम्रो समस्या, हाम्रो 2 इन्चको घाँटी छ, हामीहरूले 4 इन्चको हड्डी निल्न कोसिस गर्दैछौँ। अनि 4 इन्चको हड्डी निलेपछि हालत के हुन्छ? 6 महिनामा 70 अरब देश घाटामा चलेको छ। त्यसैले हामी 47 सालको संविधानमा सहमत हौँ। यति सहमत हुनेपछि सडकमा जाउँ। आज यहाँ आउनेलाई छोडिदिउँ, हरिबल दाईको अध्यक्षतामा बनाऊ, शोभाराम दाईको अध्यक्षतामा बनाऊ, सिपी दाईको अध्यक्षतामा बनाऊ। यति यो कोठाका मान्छे एक हौँ त परिस्थिति त फरक हुन्छ। तर इतिहास हेर्नुहोस्, हरेक 10 वर्षमा नेपालमा व्यवस्था चेन्ज भएको छ। असम्भावी छ। 80 भित्र हामी चाहिँ आफ्ना जुङ्गाका लडाइँ खोजेका छौँ। हिजो कहाँ कहाँ कसका के के मिलेका थिएन। यदि त्यो हो भने ती मान्छेलाई हामीहरूले बहिष्कार गर्नुपर्न सक्छ। ती मान्छे यो व्यवस्थाका समर्थक हुन सक्छन्। यिनीहरूको विरुद्धमा एक हुने काम गर्दैनन् भने ती अप्रत्यक्ष रूपमा यो व्यवस्थाका समर्थक हुन्, यो व्यवस्था फ्याँक्न चाहँदैनन्। हामीहरूले यो कुरो जनतालाई भन्नै पर्छ, भएन भने यो देश नरहन सक्छ। तपाईँहरूका हाम्रा छोरा नातिले नेपाली नभन्न नपाउन सक्छन् र भोलि हामीहरूलाई धिक्कार गर्छन्, हाम्रो अगाडिका पुस्ताले विद्रोह गरेन। त्यतिखेर के हुन्छ हाम्रो हालत? तपाईँहरूका आफ्ना झगडा बाहिर राख्नुहोस्, कसको कहाँ मिलेन, कहाँ के गरेन, के के दिएन, के के लिएन, देशका लागि हो त। तर कोही तयार छैनन्। जम्मैलाई चिठी लेखेर आज आयोजकले पठाएको छ, कोही आउँदैनन्। त्यसको अर्थ यी जम्मै प्रचण्ड भक्तिवाला मान्छे हुन्, यो जम्मै केपीवालाका भक्तवाला मान्छे हुन्। केपीले र प्रचण्डले दिएको मन्त्री खान मिल्ने। अनि यो व्यवस्था फाक्नु न त आउनु त एक ठाउँ बसेर सल्लाह गरौँ, कसरी जाने, आन्दोलन कसरी गर्ने। अस्ति दुर्गा प्रसाईले एकचोटि त गरिदियो नि त। हिजो माओवादीको बन्दुक बोकेर बसेका मान्छे, हिजो एमाले भएर बसेका मान्छे, छवि राम्रो छैन, तैपनि जनता आयो नि त। त्यसमा किन हामीहरूले सहमति, त्यसमा सहयोग गर्न सक्यौँ न? कोही दक्षिणतिर लाग्छ, कोही पूर्व लाग्छ, त्यसको अर्थ के हो? आखिर अर्थ त केही लाग्छ। यो व्यवस्था फ्याँक्न कोही तयार त छैन। र भ्रम कोही पर्नु होला, हिजो यी पञ्चले राजा राख्न नसकेका पञ्चले अहिले राजा ल्याउँछु भनेर गफ हाँकेर हिँड्छन् भने त्यो गजाडीको गफ बाहेक केही पनि हुँदैन। ती गजाडीका गफ हुन्। हिजो किन राजा राख्न नसक्यौ त? हिजो राजा जाँदा कति मन्त्री खायौ, कति संसद खायौ, कति जग्गा खायौ। एकजना मान्छे राजा नारायण हिटीबाट निस्किँदाखेरि कोही गयो रुन, ए राजा जानु हुँदैन भनौ, कोही भनेन। अहिले त खुब बडा देशभक्त राजभक्त भएर हिँडेका देखिन्छन्। त्यसैले अझ हामी अन्यथा भन्दैनौँ, आउनुहोस् एक ठाउँ, बसौँ एक ठाउँ। हिजो योभन्दा अगाडिका कुरा छोडिदिउँ, जे जे भए भए, अब देशका कुरा एक गरौँ त। ल मिल्दैन तपाईँहरू कोही एउटा अध्यक्षमा मान्नुहुन्न भने रोटेसन गरौँ न त, मोर्चा बनाऊ, एक एक महिना 12वटा संस्था राखौँ, एक एक महिना अध्यक्षता दिउँ न त। ल एक महिना हरिपाल दाईको पनि पालो आउँछ, एक महिना सिपी दाईको पनि पालो आउँछ, मोहन वैद्यलाई पनि बोलाउँ, त्यसपछि के हो त भन्दाखेरि रोहितलाई बोलाउँ भक्तपुरबाट। जम्मै यो व्यवस्था विरुद्ध छन् नि त मान्छे, किन हामी यो गर्न सक्दैनौँ त? त्यसैले कलियुगे सङ्घीय शक्ति भन्छ। हिजो कोही मान्छे छैनन्, एकजना ज्यान मारा मान्छे मारो भने 20 वर्ष जेल बसिरहेको छ। 17,000 मार्ने मान्छे उसका पछाडि मान्छे छन्, ऊ प्रधानमन्त्री भएर हिँडेको छ। तर हामी सङ्गठनमा विश्वास गर्दैनौँ, हामी आफ्नो स्वार्थमा विश्वास गर्छौँ। सङ्गठन भनेको के हो भने एउटा बसमा 50जना मान्छे अट्छन्, 50जना मान्छेलाई साथै लिएर हिँडौँ न भनौँ भने यी जो राजाका पछाडि कुद्ने राजावादी भन्ने मान्छे होइन, यो बसमा म एक्लै हिँड्नुपर्छ, अरू जम्मैलाई म उतार्छु, भयो भने मेरो छोरा र श्रीमती चाहिँ राखौँला। छोरा र श्रीमती मात्रै लिएर 50 मान्छे अट्ने बस लिएर हिँडेका छन्। काङ्ग्रेसमा गएर संसद खान मिल्छ तर पार्टी खोल्न मिल्दैन। के हो पार्टी भनेको? खराब त होइन नि। हिजो पोखराको प्लेन क्र्यास भयो, मान्छे प्लेन त चढेकै छ नि। त्यसैले सङ्गठित शक्तिले मात्र परिवर्तन गर्छ। 7 सालदेखिको इतिहास हेर्नुहोस्, पार्टीले नै परिवर्तन गर्छ। तर हामीहरूलाई पार्टी खोल्न, पार्टीमा लाग्न भनेको त्यो छुवाछुतको कुरो छ होइन। कहिले कहिले गाडी एक्सिडेन्ट हुन्छ, त्यसको अर्थ जम्मै गाडी खराब होइन नि त, मान्छे पनि चोर पनि छैन त, त्यसको अर्थ जम्मै मान्छे चोर हो त होइन नि। जेलमा मान्छे छ, राम्रो पनि छ नराम्रो पनि छ। त्यसैले मेरो अनुरोध गरौँ, फेरि गरौँ, चाँडै गरौँ। होइन यसमा कसैले ढिलो गर्छ भने त्यो इतिहास पर्खिँदैन, फेरि असम्भावी छ चैतभित्र नेपालमा परिवर्तन हुन्छ। तर त्यो परिवर्तन भान्डे कुनै शक्ति छ भने इतिहासमा त्यसले माफी पाउँदैन। अब हामीहरूले त्यहाँ लोकेट गर्नुपर्छ। हाम्रा समस्या काङ्ग्रेस, कम्युनिस्ट, प्रचण्ड, माधव नेपाल होइन, हाम्रा समस्या यो देशका राष्ट्रवादी हुन्। किन एक हुन सक्दैनन्? के विषयमा यिनीहरूको वाद विवाद छ? किन एक ठाउँ बस्दैनन्? एउटै मन्त्री परिषदमा जागिर खान सक्ने, तर एक ठाउँ नबस्ने, जुङ्गाका लडाइँ ठिक छ। हरेकले अध्यक्ष बनाएर पाउनु त ल, मोर्चामा आऊ, हरेक पार्टी मोर्चामा बस्यौँ, के आपत्ति छ त यसमा? मोर्चामा आपत्ति छैन। तर दुर्भाग्य के छ, हिजो प्रचण्डलाई गिरिजाले टाउकाको मोल तोको हामी रेडियोबाट सुन्थ्यौँ। बाबुराम र माधव नेपालको टाउको जुन झोलामा लिएर आउनुहुन्छ त्यही झोलामा 50 लाख राखिदिन्छु। शेरबहादुरले निर्णय गरे, एकले अर्काको टाउकाको मोल तोक्ने बाउ छोरा जस्ता भएका छन्, तर एउटै पञ्चायतमा काम गरेका मान्छे एक ठाउँ बसेर गफ गर्दैनन्, एक ठाउँ बसेर चिया खाँदैनन्, सास आउने बित्तिकै गनाउँछ, झगडा के को, को हुने प्रधानमन्त्री? यसरी प्रधानमन्त्री हुँदैन। खल्तीमा मन्त्री राखेर काम चल्दैन। अनि जो मान्छे आयो तँलाई फलानु मन्त्री, गजब भइरहेछ अहिले त मन्त्री। जहाँ 5वटा घरमा जानुहोस्, 5 ठाउँमा मन्त्री खान पाइन्छ। त्यसैले यो काम त्यागौँ, छोडिदिउँ यो मन्त्री आगौँ। र त्यस्तो संस्था बन्यो भने म चाहिँ त्यसको पिउनमा काम गर्न तयार छु, मलाई केही चाहिँदैन, तर त्यो कुरो बन्नुपर्छ है। बनेन भने इतिहासले बाटो छोडिदिन्छ, अरू आउँछन् त, बहादुर अरू छन् नि त, निस्किन्छन् नि। त्यसैले मेरो निवेदन गराई यहाँ गरेँ, यति मुद्दा गरेँ, म भन्दिनँ, त्यो अहिलेको विषय होइन। अहिलेको विषय एक भएर यो संविधान र यो व्यवस्था कसरी भ्याग्ने, कसरी देशभक्तलाई एक बनाउने, यो संविधान र यो व्यवस्थाका विरोधीलाई कसरी एक बनाउने, त्यो चाहिँ आजको विषयवस्तु हो। आज सुरुदेखि नै यो विषयवस्तुमा हामीहरूले छलफल हुन पाएको भए राम्रो निष्कर्ष निस्किन्थ्यो। निष्कर्ष निस्केन, हामी सराप्न चाहिँ खुब सराप्छौँ, खुबले सराप्यौँ हामीहरूले, तर त्यसको समस्या समाधान के त? सरापेर त मोटो गाई मर्नेवाला छैन नि त, मर्दैन। तर हामी गर्ने के त भनौँ न त, एक ठाउँ बसौँला, शर्त के राखौँ, योभन्दा अगाडिका कुरा गर्न पाइँदैन, एक ठाउँ बसौँ। यो कुरामा हामी सहमति, 47 सालमा सहमत, पछि चेन्ज गरेर जाउँला। ल हरेकलाई अध्यक्ष चाहियो, रोटेसन घुमाउँ, समस्यै छैन नि त ठुलो। हामीहरूलाई चाहिँ केही चाहिएन है, मलाई चाहिँ केही चाहिएन, म त्यसको पिउन हुन तयार छु भन्दै म बिदा हुन्छु। धन्यवाद।